कवि भरतराज पन्तले लेख्नुभएको मेघ बिजुली विवाह कविता शिखरिणी छन्दमा लेखिएको छ। हरेक हरफमा 17वटा अक्षर भएका चार पाउको एक श्लोकमा सजिएको यो कविता वाचन गर्दा छैटौँ र 11औँ अक्षरमा थोरै विश्राम गरी वाचन गरिन्छ। यसलाई अन्तिमसम्म सुन्नुहोला। एआईबाट जेनेरेट गरेको भए तापनि यसको वाचन प्रक्रिया कसरी हुन्छ तपाईले अन्तिमसम्म सुनेर यसको प्रतिक्रिया दिन नभुल्नुहोला।
बिहा हो यो पक्का जल्द बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा। बजेका हुन् झ्याली झिमझिम गरी बाँसहरूमा, हरियो दोर सल्ला भिरी नाग पुरेतै छ विधिमा।
मयूरीको बोली श्रुति पथ हुँदा पद्धति भयो, हावाले हल्केको वन जति सबै मण्डप भयो। थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचिर चदुवा नै सरी बनी।
भई पृथ्वी तन्ना चौर छ गलैँचामा खमली, दुलाहाको रातो झल्लल पगरी भो हिमचुली। बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जसले रसबस बढाएर मनमा।
सितारे घुम्ती हुन् चमचम निशाका जुन किरी, भएती इन्द्रेणी वसन बहरुङ्गे फेरि फेरि।
भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो नील कवरी।
बज्यो छमछम गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा।
अहो झल्की झल्की कन्न नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा के शर्मली। सबै प्राणीलाई भुवन भर मान्नहरूको खुवाएकै हो त्यो वर जल्दले भोज यसको। सलामी बाजाले घन्न गराएर गगन गयो रानीलाई ऋतु शरदमा रस लिन। भोज यसको सलामी बाजाले घन्न गराएर गगन गयो रानीलाई ऋतु शरदमा रस लिन।
छन्द कवितालाई हामी जुनसुकै तरिकाबाट गाउन सक्दा रहेछौँ भन्ने कुरा तपाईले यसबाट पनि थाहा पाइसक्नुभयो होला। त्यसकारणले गर्दा हामीले मुख्य कुरा थाहा पाउनुपर्ने कुरा के हो भन्दा यस कवितामा छैटौँ अक्षरमा र 11औँ अक्षरमा थोरै विश्राम गर्न सक्नुपर्दछ। थोरै विश्राम गरेर वाचन गर्यौँ भने हामीले लय फरक फरक हुन सक्छ। हामीले आफ्नै तरिकाको लय हाल्न सक्छौँ, तर मात्रै हामीले छैटौँ र 11औँ अक्षरमा थोरै विश्राम गरेर वाचन गर्न सक्छौँ। धन्यवाद।